अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
त्यो
यिनीहरू चाहिँ राख्नुपर्छ, चम्ची बनाउनु सजिलो हुने रहेछ। उताबाट पक्रिनु पक्रिनु सीमा होइन, चम्ची बनाएर न ढुक्क साथी त।
बाबै
एक्लै एक्लै
रुखमाथि पस्नुपर्छ, यस्तो छ है। गुराँस चाहिँ यसरी फुलेको छ है हाम्रोतिर साथीहरू।
यस्तो छ अनि यस्तो च्याउ छ अनि
यति छ क्या मेरो अहिले। अनि
ए
साइली हल्का छ क्या।
ल यति हो।
ए आमामामा। हेलो साथीहरू, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। सधैँ अस्तव्यस्त मस्त रहनुहोस् मेरो कामना। म चाहिँ आज च्याउ टिप्नको लागि जाँदैछु। हामी पाँच छजना, चार पाँचजना साथीहरू मिलेर च्याउ टिप्न जाँदैछौँ। हामी चाहिँ घरबाट हिँडिसकेका छौँ। हामी चाहिँ घरबाट उकालो निस्किँदैछौँ दुईजना। अनि गुराँसहरू फुलेको छ साइड साइडमा। बाटो चाहिँ उकालै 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 छ। हाम्रो घरबाट चाहिँ लगभग 2 घन्टा माथि निस्किनुपर्छ लेख पुग्नलाई चाहिँ, च्याउ भेट्ने ठाउँ पुग्नलाई चाहिँ निस्किँदैछौँ। बाटोमा चाहिँ काफलको रुखहरू पनि छ। अब काफल पाक्ने टाइम पनि आउँदैछ। काफलहरू ए पाकिसकेको रहेछ। काफल पनि छ है, पाक्न सुरु भइसकेको रहेछ। साइड साइड बाटोको साइड साइडमा चाहिँ गुराँसहरू फुलिरहेको छ। अनि चराचुरुङ्गीहरूले चाहिँ गीत गाउँदै नि हामीलाई साथ दिइरहेको छ। हामी उकालोमा चाहिँ जाँदैछौँ। गुराँस कति मजाले फुलिरहेछ, गलेको पनि नगलेको जस्तो महसुस गराउँछ। बाँसपानी स्कुल डाँडा छेउमा आइपुगेको छौँ। यो चाहिँ यहाँ चाहिँ देवी थान छ। यहाँ सबैजनाले पूजा आजा गर्नुहुन्छ।
नि तिम्रो जेब्रो इकाएको
हाम्रो चाहिँ भेट भइसकेको छ है हाम्रो गाउँलेहरूसँग। हामी च्याउ टिप्न हिँडेको। यो चाहिँ बाँसपानी आइपुगिसकेको छौँ हामी।
छाता बोक्यो कि हो त्यो?
बाँसपानी स्कुल है यो चाहिँ। यो चाहिँ बाँसपानी स्कुल
ए मेरो पो फाटेको झोला त म देखाइ पाइनँ। म त हिँडाइमा त म हिँड्नै सकिनँ। पाउ त 10 15 हिँड्नु नि भएर हिँड्छन्।
रहेछ।
यहाँ चाहिँ
खै त हेर हेर, हामी चाहिँ
हामी चाहिँ भुसुरुरु।
बाँसपानी गाउँै गाउँ निस्किँदैछौँ अहिले।
म त कपाल पनि कोरिनँ हौ।
मेरो काकीले च्यानलले म त टिकटमा मिल्नुहुन्छ नि।
बाँसपानी गाउँै गाउँ ठाडो उकालो जानुपर्छ है हामी।
म त कहिल्यै कपाल कोर्दिनँ त लु।
हामी निस्किँदैछौँ। बाँसपानी 5 को आमा समूह भवन, यही बाटो हुँदै हामी निस्किनुपर्छ। हामी ढोका डाँडा पुग्न लागिसकेका छौँ। हामी चाहिँ यहाँ ढोका डाँडामा पसल छ, अनि खाजा किन्नुलाई चाहिँ पैसा उठाउँदैछौँ है।
मैले बिर्सकेको
ल
ल हामी चाहिँ ढोका डाँडा आइपुगिसकेका छौँ। दाइ के त्यही त हो।
होइन, आँखा छ दाइ तपाईँको हुन्छ भन्नुहुन्छ अनि।
हस् दाइ हस्। ढोका डाँडा हामी केही खाजाहरू किनमेल गरेर हामी लाग्यौँ। यो चाहिँ शहीद मार्ग है साथीहरू, शहीद मार्ग।
कपाल कोर्नु छ भने काहीँ पनि छ।
यो चाहिँ मन्दिर ए शालिग राखिएको छ। यो सम्पन्न भएर उद्घाटन हुनु बाँकी छ।
मुख खोलिनु बाँकी छ है शहीदहरूको।
तर अहिले चाहिँ बनाउनु भएछ नि यो।
ढोका डाँडाबाट हामी उकालो फेरि रोड छोडेर उकालो लागिसकेका छौँ। यो चाहिँ हाम्रो अविराज दाईको अभि कृषि फार्म है। यहाँ माउरीहरू थुप्रो घार छ।
बस्नु थाल्यो कि थाल्यो के भन्नु।
हामी गुराँसे पाखा उकालो निस्किँदैछौँ होइन।
यो तपाईँको होइन भला हो।
मौवा फुलै फुल्छ। हामी लेख जाने बाटोमा
वा गुराँसै फुलो बनैमा
जाँदैछौँ। हामी बासनी ढोका डाँडा माथिल्लो डिलमा
कस्तो राम्रो यो।
गुराँसै गुराँस छ। अन्य फुलहरू पनि टन्नै छ फुलिरहेको।
यो पनि बेच्यौ।
बिचबिचमा पाटी पौवाहरू चाहिँ टन्नै बनाइएको छ। यो बाटो चाहिँ मान्छेहरू एकदमै दाउरा घाँस गर्दा ओहोर दोहोर गर्नुहुन्छ अनि बिसाउनको लागि चाहिँ एकदम बनाइएको छ। पायौ लिएर आऊ है। अनि यहाँ यो जङ्गलबाट काठहरू पनि टन्नै छ, काठहरू निकासी गरिन्छ यहाँबाट पनि। अनि यो चाहिँ बस्ने चौतारा थुप्रो बनाइएको छ। हामी जङ्गलै जङ्गलको बाटो झन्डै 1.5-2 घन्टा जस्तो हिँडिसकेका छौँ।
भोलि बिहान आमाले चाम्रे बोक्यो अरे हौ।
अनि हामी जङ्गलै जङ्गल अझै पनि गइरहेका छौँ। अब चाहिँ थोरै थोरै चौरहरू भेटिँदैछ है। यो हिले फलाटे भन्ने ठाउँ आइपुग्न लागेको छौँ हामी यो लेखमा। यस्तो राम्रो छ है
मेरो झ्याउ यति भयो।
बाटो, यस्तो छ। आया हैट, पुरै दुलो पस्यो है दुलो।
मेरो कता के कता
बाटो चाहिँ यस्तो छ है साथीहरू, रमाइलो पनि छ, डर लाग्दो पनि छ,
साइडहरूको फोन पनि लागेन पनि।
यस्तो छ। हामी हिँडेको हिँडेकै छौँ लेखमा। चिसो चिसो मौसम छ अनि एकदमै हिँड्नु चाहिँ मजा आइरहेको छ। नत्र त अब गर्मी हुने हो भने चाहिँ हामीलाई हिँड्न चाहिँ गाह्रै पर्थ्यो। चिसो मौसममा हामी चाहिँ सरर हिँडिराखेको हुनाले एकदम मजा भइरहेछ। यस्तो घारी छ है साथीहरू, यो ठुल्ठुलो उन्युले कोरेर ज्यानमा पुरै ल ल यस्तो के यस्तो घारीको बाटो छ है दुलो। ल है साथीहरू, आया यस्तो घारीको बाटो छ है। ल तर ठाउँ ठाउँमा चाहिँ राम्रो चौर पनि छ। ल हामी जङ्गलको आसपास लगभग आइसकेका छौँ है। राम्रो छ।
ल यहाँ चाहिँ हामी त्यति बेला खायौँ नि पहिला कान्छी आशा कामाहरूसँग।
त्यो त ऐसेलु पो त, नटिप न।
अन्त ऐसे रहेछ कस्तो राम्रो राम्रो।
ए भुइँ ऐसेलु है, भुइँ ऐसेलु साथीहरू, मजाले कस्तो मजाले फुलेको छ है।
हेर्नु ऐसेलुको कति राम्रो राम्रो फुल यहाँ।
हो यहाँ चाहिँ खाजा खाउँ भनेको क्या।
पानीको सट्टा अब
हामीले कहाँबाट फुलेको छ पानी?
डिउ नै खाने।
किन सम्पर्क हुन सकेन मात्रै भनिन्छ।
त्यताबाट छिरौँ। यी पानी त छ नि यहाँ,
पानी छ यहाँ पानी।
पानी त पाउँछ कि।
यस्तो मलाई च्याउ पाउँदैन नि हौ।
अनि यहाँ पातले घारी हुनु पर्यो नि त। यो ऊ घारी छ के अरे, उतिसी घारी, खराने घारी छ।
यो चाहिँ के हो काका फला के?
खराने हो क्या, फलाटे होइन, फलाटे भन्ने चाहिँ ठाउँ हो यो
यो काको नाम चाहिँ फलाट होइन र त?
खराने।
होइन फलाट भन्छ होला नि फलाट।
हिँड्नु न।
आउँदैछ आशा पनि।
बाटो चाहिँ एकदमै के अरे हरर मुभी सिन सुटिङ गर्ने खालको ठाउँ छ है बाटो चाहिँ।
उत्कृष्ट। पानी खानु न त ल। सुटिङ गर्नु ठुल्ठुलो मान्छेहरूले आउनु होला कृपया।
पानी छ होला हौ यहाँ उगाउँ है।
माथिल्लो ट्याङ्कीमा चाहिँ ट्याङ्कीमा छैन। छनु चाहिँ छ पानी,
भ्यागुताले छिचिमिरा खानु आँटेको जस्तो देखिन्छ त यसले
तर सानो चाहिँ छ, सानो थोरै छ।
हाँ, उघाउनु मिल्दैन।
होइन सानो उ गरेर लाउनु त्यस्तो छ।
ए यस्तो
हामी पानी लेखको चिसो पानी खाने है हामी आज।
आमा, म फ्रिजको भन्दा चिसो रहेछ हौ पानी त।
अब कति चिसो हुन्छ नि,
मेरो झोला त झरो त।
त्यही भएर हटाइदिँदैछु।
झर्दैन। माथिबाट क्रेनले अठाइरहेछ
पानी त कति सानो रहेछ, थोर न थोर। यहाँको पानी खाने मान्छेहरूलाई कति धोनु पर्छ होला नि बुझाएनन् भने।
हो त, तर कति मिठो होला नि यहाँको पानी। यस्तो जङ्गलमा छ नि।
हामीले पोहोर खाएको पनि कस्तो पातकोले पातले
यो छेउ हौ।
नि
लिम्चिबुङ ए ऊ के पो
दुईजना नै
चिराइतो हो,
लैजाउ न नि चिराइतो त
बाँच्दैन के, पछि फुलिसकेपछि मात्रै यसको फेरि उ हुन्छ।
तितो हुन्छ यो।
यो फुलेको हो क्या, यो फुलिसकेको यो चाहिँ।
खोइ ए हो लानु यस्तो काम लाग्छ है।
यो चिराइतो पनि पाउँछ है यतातिर, औषधीय गुण भएको औषधिको रूपमा प्रयोग हुन्छ चिराइतो।
है मान्छेहरू चाहिँ फुल खाजा भन्नु चिनिम लगाएको हो।
हामी फुल खाजा खाँदैछौँ।
अब
हजुर, म त चिनिमाको मनपर्छ।
फुल खाजा चाहिँ मका कावा। वाउ,
हामी चाहिँ सुरुमै खाजा खाँदैछौँ।
भटमास फुल खाजा भन्नु
अब 2-3 घन्टाको बाटो हिँडेर आएपछि ठाउँ पनि राम्रो छ।
जान्दिनँ भन्ने फुल खाजा भन्नु।
खाजा भन्दै हुनुहुन्छ अहिले।
चाउचाउ पनि छ, जिउ पनि देखाउनु है यहाँनिर।
धनियाँ नि छ, धनियाँ
हामी भरे चटपटे खाने, ए सब व्यवस्था पनि छ हाम्रो।
त्यसमा
जङ्गलमा चम्चा पाइँदैन, त्यसरी कसरी खाने भनेर सिकाइएको है साथीहरू यो।
अर्ग्यानिक चम्ची।
ए यस्तो बनाउने टक्क खाने है।
हामीले खाएको होइन, तपाईँहरूलाई देखाएको मात्रै।
जङ्गलमा फेरि चम्ची चम्ची नपाए पनि फेरि डिउ चाहिँ पाउँछ नि।
ल
ए त चम्ची यो
सस पनि
हामी अब खाजा खाइसकेर अब जाने है हामी च्याउ टिप्नु, मसरुम हन्टिङ।
कसरी राख्ने?
अरे
हो त, यो चम्ची त बोकिराख्नु है।
अघि तल
अघि चाहिँ आउँदाखेरि गर्मी भयो हामीलाई, अहिले चाहिँ जाडो भएर सबैजनाले लुगा
3 खाप।
यो अब
लगाएर अब जाने। ल हामी छैन केही छोडेन, खाजा खाएर हिँडेको है।
कुकुरहरू छोडिएन नि, हेर्नु हेर्नु।
अब चाहिँ हामी च्याउ घारी च्याउ टिप्नु पस्दैछौँ अब चाहिँ।
तपाईँको चेनसँग गएको छैन? मेरो फोन बोकिदिनु नि।
छैन, हिँड्नु न। नदेखि त खायो भने पनि धार्नु हुन्छ क्या।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे,
अच्छा
धेरै परिवर्तन तिमीमा भेटे। अब हामी च्याउ भेट्न सुरु गर्नेछौँ। पुरै टिम खटिएको छ है अब च्याउ घारीमा। ल है हामी च्याउ टिप्नु सुरु गर्छौँ है अब। जुका पाउँछ है। यो चाहिँ अहिले मैले फालेको है साथीहरू, मेरो खुट्टामा आएको थियो। यत्रो यत्रो छ, यसरी खाइसकेको छ है जुकाले चाहिँ पुरै। हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ, हामी जाँदैछौँ है। चाहिँ पातले घारी आइसकेको छौँ, अलिअलि च्याउ भेट्नु सुरु भएको छ।
देख्न सक्नुहुन्छ च्याउ।
अलिअलि हामीले च्याउ भेट्न सुरु गरिसकेका छौँ है।
एउटा पाएँ मैले। म त पाएकै छु।
झ्याउ पनि हामी टिप्दैछौँ है। झ्याउ एकदमै स्वास्थ्यको लागि खानुलाई राम्रो हुन्छ। बजारमा चाहिँ यसको मूल्य 8देखि 1000 रुपियाँ, 800 रुपियाँदेखि 1000 रुपियाँ पर्छ। छ रहेछ।
एउटा तिन चारवटा रहेछ कि, तर टिप्नै सकेन काका, त्यत्रो माथि छ नि। मेरो मोजा पनि दुलो परिरहेको लाग्थ्यो। मोजा खोल्नु पर्यो।
हिँड्नै सकिँदैन।
ऊ माथि रहेछ, तँ टिप्नै।
म चाहिँ यो रुखमाथि छु अनि यता च्याउ छ है। अनि यहाँबाट चाहिँ पुरै बाक्सिला उँधोपट्टि रावा खोला सेरोफेरो देखिन्छ है साथीहरू। रुखमाथि पस्नुपर्छ, यस्तो छ है साथीहरू। भुइँ तल छ, म चाहिँ रुखमाथि छु। यस्तो रुखतिर पाउँछ है च्याउ चाहिँ। रुख चढ्नुपर्छ यसरी। यसरी चाहिँ रुखमा पाउँछ है च्याउ। यस रुखमा छ। तलतिर हेर्नुहोस् है, रुखमा छ है साथीहरू च्याउ रुखमा छ। यस रुखभरि छ। साथीहरूले चाहिँ यता टिप्दैछन् है। घना जङ्गल छ। कता कता हौ?
यिनीहरू मुला कुदेर हो नि। ला सरी है, मुला भने तिमीहरूलाई तिमीहरू कुद्नु भयो न काकापट्टि मात्रै न तिमीहरूपट्टि। मलाई खपडाकै कुदेको कुदेको म पुरै कुदेको हेर्दै नहेरेको एउटा भेटिँदैन रहेछ।
छैन नै रहेछ के।
नआउनु भाषा टिपिरहेको छ काका।
अनि यता त अनि वस्तु चराउनैमा आइपुग्छ।
हरैपट्टि जाउँ है त।
ल सबै
कि यता माथि त्यो एकचोटि जाउँ त काका, रमितापट्टि ओल्लो दिनसम्म।
सबै मान्छे आइपुग्छ क्या। कुन त कता जाने हो जाने हो जाउँ।
कति बजे बेला छ होला नि? 1 बजी होला।
This is Nepal baby.
ए 4 बजी मात्रै घर झर्नु छ।
कति टिप्नु भयो देखाउनु?
र फेरि काका त धेर छ नि हौ, हामीले कति छोडिएछौँ काका।
कति भयो आशाको?
राम काकाको त
ठुल्ठुलो पो टिप्नु भएको छ फेरि। यता देखाऊ मलाई।
58
अँ रहेछ, धेरै भेट्नुपर्छ हामीले भन्दा चाहिँ।
60 है।
ल बोक्नु साटौँ।
मेरो त छैन नै त यी।
तपाईँले
के खालको नि? ल अर्पणको तिमीले चाहिँ
ल बल्ल बल्ल हाम्रो भेट भयो। हट
हामी त सबै होला यी अहिले टिपेको नि त।
यस्तो घना जङ्गल छ है। भिर निस्कियो होइन त, गाह्रो भयो कहाँ सजुसँग।
बाबा मलाई पस्किने होइन
जाडो भएको त यसरी हिँड्नु पर्ने रहेछ।
ऊ च्याउ खोइ खोइ च्याउ हावा च्याउ
लेक त नजानु देखिने मात्रै हो, धेरै
काका त हो नि।
हामी दोस्रो चरणको खाजामा छौँ है साथीहरू।
नै छ तर एउटै हो क्या। म मन्जुनाको धेरै देख्छु, साइलीको धेरै देख्छु,
होइन तपाईँको धेर छ मेरोभन्दा त।
अनि फेरि अरूले मेरो धेरै देख्छन्।
मकै छ जङ्गलमा
काकाको धेर, सबसे धेर काकाको हो। त्यसपछि सेकेन्डमा म युना छिमाको, थर्डमा मेरो,
हो
साथीहरू।
फोर्थमा मन्जु छिमाको, फिफ्थ चाहिँ आशा राई।
बाघ दाइको चाहिँ खै हेरौँ।
बाग्दान भने त्यहाँदेखि त खान थालेको खालि माग्ने गरेको।
दुईपट्टि पक्रिदिनु न प्लास्टिक। यसले खानु
यिनीहरू चाहिँ राख्नुपर्छ, चम्ची बनाउनु सजिलो हुने रहेछ। उताबाट पक्रिनु पक्रिनु छिमा होइन, चम्ची बनाएर न ढुक्क साथी त।
बाबै एक्लै एक्लै
नुन चाहिँ ल्याइएन, आलु पनि मैले बिर्सिराखेको छु।
अलिक पल्टाउनै। नुन चाहिँ मेरो जबरजस्ती नै नानेको है।
ल जङ्गलमा चपाते
म त बिर्सिराखेरै नलिएको, नुन बोक्नुपर्छ भनेर थाहै नपाइकन।
तेल भए चाहिँ हुन्छ नि त।
अँ
दुख्छ है।
यतापट्टि पल्ट चाहिँ छैन।
खोइ त म यता यसो गर्छु।
यता यसो गरौँ न त। आइ मलाई त के भन्छ।
यस्तो घारीभित्र छ है च्याउहरू चाहिँ, यस्तो भित्र चाहिँ। ऐ साथीहरू, जङ्गल त यस्तो छ है, हामी यस्तो जङ्गलमा आएको छौँ। आमामामा, जङ्गल यस्तो छ है, अँध्यारो, के भन्छ यसलाई। यता माथिबाट हामी आएको अनाकन्टार। है साथीहरू, हामी चाहिँ च्याउ टिप्दै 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 यो माथि छेपुङदेखि माथि डाँडामा छौँ। अनि यहाँबाट चाहिँ दृश्य यस्तो देखिन्छ, बाँसपानी, छिप्रुङ, पयापु, लैँसीका खोकमा यस्तो छ है। गुराँस चाहिँ यसरी फुलेको छ है हाम्रोतिर साथीहरू। गुराँस है गुराँस छ यता। यो बाँसपानी सिरानबाट चाहिँ अब हामी घर झर्दैछौँ च्याउ टिपेर। धेरै च्याउ चाहिँ सबैजनाले टिपेर लगिसक्नु भएको रहेछ, हामीले चाहिँ अलिअलि भेटायौँ।
बेच्नु छ भने मात्रै ठिक छ।
ल
हाँस्नु भएकोलाई मिठो बात देखाएर
यस्तो मिठो बाटो छ हौ, यस्तो छ।
कस्तो मिठो ढुङ्गा हेर्नु न, राम्रो ढुङ्गामा कस्तो मिठो ढुङ्गा। अब त खोज्नै सानो चाहिँ हेर्छु भने त अब त खुल्ली जान्दा हुन्छ। घर जानु ढिलो भइसक्यो, रात भइसक्यो, अहिले फोन आउनु थाल्छ। घरमा आएर एउटा न एउटा केही न केही गरिदिन्छ भन्ने म त आएको छैन फोन
मलाई त अघि फोन आइसक्यो। को भन्नु हो
मेरो मम्मीले मलाई फोन गर्ने बेला होइन।
बोटमा पनि हुनु चाहिँ हुँदो रहेछ है।
मम्मी तिमीले क्या रातो खोज्नुहुन्छ क्या?
ल
खोइ त कति भयो हेरौँ।
हामी भेला हुँदैछौँ है, भेला हुँदैछौँ। अब सबै टिम
यस्तो टिपेको हाम्रो त
ल मेरो
लाग्यो। मसरुम हन्टर टोली है यो चाहिँ, सट्ट कति मिलेको फाँट रहेछ है लेखमा भए पनि साथीहरू।
कहाँदेखि बाँकी
अनि हेर्नु चाहिँ गाउँ कति मजाले गाउँ र जौहरू भएको छ है। राई माइलाले गाउँ छोड्यो रे।
म के भन्छ यता त जोड्नु मान्छे घर लागेर
ल
माथि मान्छे हुने भन्ने
आलु मकै गोडाइ त
तर माटो चाहिँ अति माटो हुँदैछ नि यता चाहिँ। हजुर नि बाक्लो छ क्या, अलि गर्नु नमिठो निक्लिजान्छ र अलि पुक्लुक पुक्लुक।
लु जाउँ न जाउँ। लु हेरौँ त को कसको कति कति छ।
यहाँ चौघारी यो चौघारी चाहिँ
ल हेलुकाको पनि खनाउ सबैजनाको।
भयो, मेरो त सबभन्दा थोरै छ, लास्ट मर्दा।
लु
मेरो हो सबभन्दा थोरै।
आइ हावा पुऱ्याइनेहरू
खोइ लाउनु त उनीहरूकोमा त थोरै थोरै सबैको उस्ता उस्तै छ।
अँ उस्तै उस्तै।
लु खोइ
मेरो चाहिँ खनाउँदिनँ नै। 1 2 3 4 जना।
नखनाइ पखाउँदा भइहाल्छ।
खनाउ न खनाउ
अँ भारी लाउ न लु।
खनाउनु नि खनाउनु आफू आफू।
अनि यो त सबै त होइन होला नि त, कि सबै हो?
ल, यस्तो छ अनि यस्तो च्याउ छ
प्लास्टिक यति छ क्या मेरो अहिले। अनि
पानी पऱ्यो त्यो गरौँ न,
ए
साइली हल्का छ क्या।
न।
ऊ
ल, यति हो,
ए आमामामा, ल ल है साथीहरू यस्तो छ है च्याउ।
यति हो दिनभरिको कमाइ। त्यो पनि खेद्छन् कि भन्ने आशा घरबाट।
अँ
यत्रो रहेछ।
खेद्दै जान्। खोइ आशाको
एकछिन
हाम्रो त नथुपारी देखाउन हुन्छ।
यहाँ थुपारेर
कान्छीको यो सबै हो?
यति हो।
होइन,
ए कान्छीको नि छ टन्नै।
ल्याउ न यहाँ है। यी यहाँ
यहाँ आऊ, यसरी भए भइहाल्छ नि।
अनि यो
ल तपाईँको थुपार्नु
ल तिम्रो
न त
त कति खनाउँदो रहेछ।
खोइ, तिम्रो
मेरो त लास मर्दैछ यो हिजो।
आशाको खोइ
यहाँ पक्नु न, यसो म यसरी खनाउँछु नि, तपाईँको यहाँ खनाउनु न।
आकाशैमा शैलीहरू कहाँको रहेछ धेरै
कस्तो लट्ठी बनाउनै जानिन हौ। छैन,
एकछिन बनाऊ,
हो।
उस्तै हो सबैको छनु चाहिँ।
रात परिसक्यो है।
लु है लु है,
हो भने मेरा
हाँस्नु न छिटो गर्नु।
वाउ, छ बहिनी।
वाउ अँ रहेछ यो एकजनाको है यो।
यो यसो देखाउनु पऱ्यो नि।
This is Manju Sampang राईको।
यस्तो
ल यति भए पनि आलुसँगसँग भइहाल्छ।
मेरो थोरै छ हौ, आशाको धेर छ, छिटो खनाउ न।
100को त तर छ नि मेरो पनि
100 त छैन, 50 रुपियाँ बोटु कमायो भन्दा धेर जान्छ। इ
ठिक छ।
यहाँ खनाउ न, खनाउ छिटो।
पूजा साम्पाङ राईको है यो।
यहाँ
यहाँ पनि छ हौ।
पनि छ रहेछ।
छ नि छ नि छ नि।
ए नगरौँ न, कति धेर छ उसको त्यो।
युना भन्दा पूजा हो धेरै रहेछ।
काका खनाउनु, काकाको धेर छ नि।
छैन, तिम्रो सबैभन्दा धेरै
साइलीहरू कहाँको रहेछ सबभन्दा धेरै?
ओ काकाको धेर नि,
हो, साइलीको
हो। छैन,
काकाको धेर कति,
धेरै।
तिम्रो कति धेरै छ?
काकाको धेर रहेछ
ल हामीलाई चाहिँ आज यति मारियो है
छैन जाने साइलीकै हो।
माछा।
टिमले। ल जौबारी है, बासनी जौबारी हाम्रो सबै भारी लगाएर हामी झर्दैछौँ।